नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको लिभिङ बिइङ्स, जीवहरूमा रहेका इन्भर्टिब्रेट्स, ढाड नभएका जनावरहरूका बारेमा हेर्दैछौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी लिभिङ बिइङ्स, जीवहरूका बारेमा हेर्दैछौँ र यसमा हामी इन्भर्टिब्रेट्स, ढाड नभएका जनावरहरूका बारेमा हेर्दैछौँ। इन्भर्टिब्रेट्स भनेका त्यस्ता जनावरहरू हुन् जसको ढाड हुँदैन, ब्याकबोन हुँदैन। त्यस्तो जनावरहरूलाई हामी इन्भर्टिब्रेट्स भनेर भन्छौँ र यसमा जनावरहरूलाई 9वटा फाइलममा विभाजन गरिएको छ र ती फाइलमहरू हुन् प्रोटोजोआ, दोस्रो Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Arthropoda, Annelida, Mollusca, Echinodermata. यी हुन् 9 फाइलमहरू र यसको बारेमा हामी क्रमैसँग हेर्दैछौँ। प्रोटोजोआ भन्नाले इन्भर्टिब्रेट्सहरू नै हुन् जुन चाहिँ एउटा मात्र सेलले बनेको हुन्छ र त्यस्तो सेललाई हामी के भन्छौँ त, युनिसेलुलर भनेर भन्छौँ। र यसमा मैले एक्जाम्पल एमिबा र प्यारामेसियमको दिएको छु र यिनीहरू एउटा मात्रै सेलले बनेको कारणले गर्दाखेरि हामीले नाङ्गो आँखाले देख्न सक्दैनौँ, माइक्रोस्कोपबाट चाहिँ हेर्नुपर्ने हुन्छ। र यिनीहरूमा रिप्रोडक्सन हुने भनेको कोष विभाजन भएर हुन्छ, सेल डिभिजनबाट हुन्छ। चालका लागि नक्कली खुट्टा हुन्छ, एमिबाको लागि स्युडोपोडिया हुन्छ, त्यसैगरी प्यारामेसियमको लागि सिलिया रहेको छ र प्रायःजसो यिनीहरू चिसो पानीमा मात्रै हुन्छन्। पोरिफेरा इन्भर्टिब्रेट्समा नै राखिएको छ। यसमा मैले स्पन्ज र साइकनको चित्र कोरेको छु र पोरिफेरा भनेका मल्टिसेलुलर हुन्, धेरैवटा सेल्सहरू मिलेर, कोषहरू मिलेर बनेका हुन्छन्। यिनीहरू सेसाइल भन्नाले यिनीहरू पानीमा पाइन्छ र कुनै वस्तुमा टाँसिएर रहेका हुन्छन्। यिनीहरूमा पोर्स हुन्छ, छिद्र हुन्छ, सानसानो पोर्स, त्यो कारणले यिनीहरूलाई पोरिफेरामा राखिएको हो। यिनीहरूमा दुई तह मिलेर बनेको हुन्छ, डिप्लोब्लास्टिक भन्छौँ, तर श्वास प्रश्वास, निष्कासन, स्नायु सम्बन्धी कुनै अङ्गहरू पनि यसको विकास भएको हुँदैन। सिलेन्टेरेटामा मैले यसमा हाइड्राको चित्र कोरेको छु र हाइड्रा जस्ता सिलेन्टेरेटामा राखिएका जीवहरूमा को शरीरभित्र खोक्रो नली हुन्छ, जसलाई हामी सिलेन्टेरान भनेर भन्छौँ र त्यो कारणले गर्दाखेरि यिनीहरू सिलेन्टेरेटामा राखिएको हो। यिनीहरू डिप्लोब्लास्टिक हुन्छन् भन्नाले दुई तह मिलेर बनेको हुन्छ। मुखको चारैतिर मसिना धागो जस्तो टेन्टेकल्सहरू चाहिँ हुन्छन्, जसले गर्दाखेरि यिनीहरूलाई हिँडडुल गर्न र खाना मुखभित्र लैजानको लागि मद्दत गर्दछ। र अरू इक्जाम्पल्समा यसमा जेलीफिस पनि पर्न आउँछ। यिनीहरू सेलेन्टेरेटा हुन्। र अर्को रहेको छ प्ल्याटीहेल्मिन्थिस। प्लेटीहेल्मिन्थिस यसमा मैले टेपवर्मको चित्र कोरेको छु र यसमा अर्को हुन्छ लिभर फ्लक। लिभर फ्लक पनि प्लेटीहेल्मिन्थिसमा नै राखिन्छ। यिनीहरू भनेका प्यारासाइट्सहरू हुन्, परजीवी हुन्, जुन अरू जीवहरूमा भर पर्छ आफ्नो खानाको लागि र यिनीहरूको शरीर चिप्तो परेको हुन्छ, रिबन जस्तो हामी हेर्न सक्छौँ। केही साना र केही लामा पनि हुन्छन्। यिनीहरूको शरीर नरम कोषहरूको तहले बनेको हुन्छ र शरीरमा तीनवटा लेयर्सहरू हुन्छन्, जसलाई हामी के भन्छौँ त, ट्रिप्लोब्लास्टिक भनेर भन्छौँ। र मुखका रूपमा चुसक सकर हुने, तर मलद्वार चाहिँ यसमा चाहिँ हुँदैन, यहाँ चाहिँ सकर चाहिँ हुन्छ। नेमाथेल्मिन्थिसमा हुकवर्म या पेटमा पर्ने जुका पनि रहेको छ र यसको मुख, मलद्वार र चुसक विकास भएको हुन्छ। यिनीहरू पनि प्यारासाइट्स नै हुन्, परजीवी नै हुन्, जुन अरू जीवहरूमा आफ्नो खानाको लागि भर पर्दछ। र यिनीहरूको शरीरका दुवै छेउतिर टुप्पो परेको हुन्छ, यसमा हामी देख्न सक्छौँ। भाले र पोथी छुटिएको हुन्छ। यो टुप्पोतिर कति घुमिएको छ त त्यो अनुसार हामीले भाले र पोथी छुट्याउन सक्दछौँ। यसमा मैले एनालिडाको अर्थवर्म र लिचको चित्र कोरेको छु र यसमा एनालिडा जुन छ शरीर यिनीहरूको डोलाकार नली जस्तो खण्ड खण्ड मिलेर बनेको हुन्छ, यस्तो खण्डहरू मिलेर चाहिँ बनेको हुन्छ।
प्राय ओसिलो झाडी या जमिनमा पाइन्छ र यिनीहरू भनेका हर्माफ्रोडाइटहरू हुन्। हर्माफ्रोडाइट भन्नाले त्यस्ता जीवहरू जसमा भाले र पोथी रिप्रोडक्टिभ अङ्गहरू जुन हुन्छ त्यो दुवै भएको हुन्छ, त्यस्तोलाई हामी हर्माफ्रोडाइट भनेर भन्छौँ। अर्को फाइलम रहेको छ आर्थ्रोपोडा। आर्थ्रोपोडामा मैले बटरफ्लाई र मस्किटोको चित्र कोरेको छु र यिनीहरूको शरीर यसरी खण्ड खण्ड मिलेर बनेको हुन्छ, जसमा टाउको, त्यसैगरी छाती र पेट तीन खण्डमा विभाजन गरिएको हुन्छ र खुट्टाहरू पनि खण्ड खण्ड बनी जोडिएको हुन्छ। यिनीहरू हावा, पानी, जमिन सबै ठाउँमा बस्दछन् र यसमा भाले र पोथी भनेर फरक फरक हुन्छ र यसमा इन्टरनल फर्टिलाइजेसन हुन्छ। इन्टरनल फर्टिलाइजेसन भनेको भित्री गर्भाधान हुन्छ र यिनीहरूको जीवन चक्र जुन हुन्छ, लाइफ साइकल, एक लार्भा, प्युपा र एडल्ट गरी चारवटा स्टेजेसमा पुरा हुन्छ, चरणमा पुरा हुन्छ। यसमा मैले मोलस्का, शङ्खे किरा र अक्टोपसको चित्र कोरेको छु। अक्टोपस या शङ्खे किरा जुन हुन्छ यिनीहरू पानी र जमिन दुवै ठाउँमा पाइन्छ। यिनीहरूको मांसपेशीले बनेको यो खुट्टा हुन्छ, मस्कुलर फिट हुन्छ। कमलो शरीर भएका तर कुनै कुनैकोमा चाहिँ यस्तो यो शङ्खे किरामा सेलले कडा आवरणले ढाकिएको हुन्छ र यिनीहरूको टाउकोमा टेन्टाकल्सहरू हुन्छ, जस्तै अक्टोपसमा टेन्टाकल्सहरू चाहिँ हुन्छन् र यिनीहरू एकलिङ्गी हुन्छन्, भनेको युनिसेक्सुअल, एउटा जीवमा एउटा मात्रै रिप्रोडक्टिभ अर्ग्यान कि मेल कि फिमेल भयो भने त्यस्तोलाई हामी एकलिङ्गी भनेर भन्छौँ। र अर्को फाइलम रहेको छ इकिनोडर्माटा। इकिनोडर्माटामा मैले स्टारफिस र सी अर्किनको चित्र कोरेको छु। यसमा starfish, sea urchin, sea cucumber जस्ता जीवहरू पर्न आउँछ र यिनीहरू समुद्रमा मात्रै पाइन्छ। यिनीहरूको भाले र पोथी छुट्टा छुट्टै हुन्छन् र क्याल्सियम कार्बोनेटले बनेको कडा आवरणले बाहिर शरीर यिनीहरूमा ढाकेको हुन्छ। यी हुन् इन्भर्टिब्रेट्सका बारेमा। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, इन्भर्टिब्रेट्स भनेका के हुन्? दोस्रो, इन्भर्टिब्रेट्समा कतिवटा फाइलम छन्, नामसहित लेख्नुहोस्। र तेस्रो, विभिन्न फाइलमका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।